आउनुभयो है। हजुर, ल टक सर, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
नमस्ते, नमस्ते।
नमस्ते बाबु, के छ खबर?
ठिक छ दाइ।
युवराजी नमस्ते। सबिना।
हजुर नमस्कार दाइ, नमस्कार।
त्यहाँनिर के हेर्नु त त्यो जुमको हाम्रो यो अनलाइन यो जुमको
हामी लाइभमा छौँ है, लाइभमा छौँ।
ए हो, 733091 कसको हो भनिदिनु होला है, सजिलो हुन्छ उद्घोषकलाई भनेर मैले।
सबिनाजी हामी लाइभमा छौँ ल।
तिमीले सधैँ जुनको मात्रै तारिफ गर्दा नि तारा कहिल्यै चम्किन छाड्दिनन्। तिमीले जति जोडले हाने तापनि अचानोले आफ्नो पीडा कहिले खुकुरीसँग बाँड्दिनन्। सुख दुःख भन्ने चिज मान्छेको जीवनमा पहिल्यै छैठीको दिनमा लेखिएका कुरा हुन्। त्यसैले हरेस नखाई जिन्दगी जिउँदै जाउँ। आशा छ श्री पशुपतिनाथले सबैको मनोकामना पुरा गरून्। नमस्कार। आज यस नेपाली साहित्य समाज नर्थ आइल्यान्ड न्युजिल्यान्डको आयोजनामा हुन गइरहेको नयाँ वर्ष शुभकामना आदान प्रदान तथा रचना वाचन कार्यक्रममा देश तथा विदेशबाट हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा फेसबुक या जुमबाट हेरिरहनु भएको, सुनिरहनु भएको या भनौँ साहित्यलाई महसुस गरिरहनु भएको सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरूमा र यहाँ उपस्थित हुनुभएको महानुभावहरूमा यस कार्यक्रमकी सहजकर्ता सबिना चौलागाई तथा यस नेपाली न्युजिल्यान्ड समाजको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा जसरी नुन बिना तरकारी बेस्वादिलो हुन्छ, त्यसको कुनै अस्तित्व हुँदैन, त्यसरी नै सभापति बिना यस कार्यक्रमको भनौँ कुनै सभाको अस्तित्व हुँदैन। त्यसैले आफ्नो सभापतिको आसन ग्रहण गरिदिनु हुन यस नेपाली साहित्य समाज नर्थ आइल्यान्ड न्युजिल्यान्डको अध्यक्षज्यू श्री युवराज भण्डारीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद युवराज भण्डारीज्यू। हुन त मान्छेको मनै त हो नि होइन र, सबैजनालाई एक एक गरी गरेर आसन ग्रहण गराउन मन थियो नि, तर के गर्नु, समयको पाबन्दीले गर्दाखेरि यो अवसर मबाट गएको छ। त्यसैले दुई हात जोडी सबैलाई माफी माग्दै म एकैसाथ सबैजनालाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कार्यक्रममा पालो रहेको छ हाम्रो उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई र स्वागत गर्नको लागि। त्यसैले आफ्नो स्वागत मन्तव्य लिएर आउनुहुनको लागि म यस कार्यक्रमका संयोजक र नेपाली साहित्य समाज न्युजिल्यान्डका महासचिव श्री वीरेन्द्र कोइरालाज्यूलाई हार्दिक आमन्त्रणा गर्न चाहन्छु। सरी, दिपेन्द्र कोइरालाज्यू। हजुर।
धन्यवाद सबिनाज्यू। प्रथमतः आजको यस कार्यक्रमको सभा अध्यक्ष युवराज भण्डारीज्यू, यसै गरी आजको यस कार्यक्रममै जोडिनु भएको नेपाली साहित्य समाज न्युजिल्यान्डको केन्द्रीय अध्यक्ष डाक्टर वीरेन्द्र केसीज्यू, यसै गरी नेपाली साहित्य समाज न्युजिल्यान्डको वर्तमान संरक्षक र संस्थापक अध्यक्ष वरिष्ठ व्यक्तित्व पशुपति कर्माचार्यज्यू, यसै गरी नेपाली साहित्य समाज न्युजिल्यान्डको निवर्तमान अध्यक्ष एवं साहित्यिक व्यक्तित्व सञ्जय शान्ति सुवेदीज्यू, एनआरएन न्युजिल्यान्डको वर्तमान भाइस प्रेसिडेन्ट तथा सामाजिक व्यक्तित्व भक्त शिवाहाङज्यू, अनि यसै गरी नेपाल सरकारको तर्फबाट न्युजिल्यान्डको लागि पर्यटन दूतको रूपमा रहनु भएको सामाजिक शैक्षिक व्यक्तित्व डाक्टर रमिल अधिकारीज्यू, यसै गरी शैक्षिक एवं सामाजिक व्यक्तित्व र साहित्यमा विशेष रुचि राख्ने विनोद आचार्यज्यू, NABOP Nepalese association Bay of प्लेन्टीमा जुन संस्था रहेको छ त्यस संस्थाको अध्यक्ष टक बहादुर गुरुङज्यू, यसै गरी आजको यस हाम्रो कार्यक्रमको सञ्चालिका र नेपाल साहित्य समाज न्युजिल्यान्डको सचिव पनि हुनुहुन्छ उहाँ सबिना चौलागाईज्यू, अनि यसै गरी हाम्रै यस नेपाली साहित्य समाज परिवारभित्रको फ्यामिली मेम्बर हुनुहुन्छ पशुपति ढकालज्यू, अनि साहित्यप्रेमी सत्यवती शर्माज्यू, मिलन थापाज्यू, कृष्ण आचार्यज्यू, शालिग्राम भण्डारीज्यू र शिरीष आचार्यज्यूलाई म आज नेपाल साहित्य समाज न्युजिल्यान्ड विशेषतः नर्थ आइल्यान्डले जुन नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम राखेको छ र छोटो सबैले आफ्नो सिर्जना रचना वाचन गर्ने कार्यक्रम पनि जुन राखिएको छ, आजको यस कार्यक्रममा मैले जति पनि नाम लिएको छु यहाँहरू सबैलाई हृदयबाट म व्यक्तिगत रूपमा अथवा हाम्रो संस्थाको सामूहिक तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हस् त, यहाँहरू सबैलाई स्वागत गर्दै म फेरि अब यो कार्यक्रमलाई अगाडि बढाउनको लागि म आजको सञ्चालिका सबिना चौलागाईँज्यूलाई फेरि अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद विपिन्द्र कोइरालाज्यू, धेरै धेरै धन्यवाद हाम्रो पाहुनाहरूलाई स्वागत गरिदिनु भएकोमा। अब यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीलाई कुनै शुभकामनाको वर्षातहरू चाहिएको छ, होइन त? त्यसैले आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनका लागि यस एनओबिओपीका अध्यक्ष टक बहादुर गुरुङज्यूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। टक दाई म्युट छ, हजुरको म्युट छ दाई। हजुर हजुर, अझै पनि म्युट छ हजुर।
भयो, अब आयो।
हजुर हजुर दाई हजुर।
नमस्ते, म टक गुरुङ। आजको कार्यक्रममा न्युजिल्यान्ड साहित्य समाज अथवा साहित्य समाज नर्थ आइल्यान्डको यो कार्यक्रममा म उपस्थित भएर नयाँ वर्ष 2079 को शुभकामना दिन पाउँदा एकदम खुसी छु। आज म नयाँ वर्ष हाम्रो नेपालीको यो एकदम महत्त्वपूर्ण चाड हो। यो नयाँ वर्ष 2079 को अवसरमा म व्यक्तिगत तर्फ र एनओबिओपी संस्थाको अध्यक्षको तर्फबाट शुभकामना भन्न चाहन्छु। यही नयाँ वर्षको दिन महिना सँगसँगै सबै हामी नेपालीहरूको चाहिँ सोचाइहरू सकारात्मक होस्, सबैको भविष्य उज्जवल होस्, यही शुभकामना भन्न चाहन्छु। र मैले यो भाषण अथवा धेरै कुराहरू गर्नुभन्दा पनि मैले चाहिँ दुई चारवटा शब्दमा एउटा गीत बनाएको छु। म गीतकार पनि होइन, म कविकार पनि होइन, तैपनि मेरो प्रयास रहनेछ र यसलाई स्वीकारिदिनु होला भन्दछु।
अवश्य पनि।
यो पहिलोचोटि मैले चाहिँ यो पस्किँदैछु है, अप्ठ्यारो नमान्नु अथवा बुझेर लिइदिनु होला। अवश्य नै यो समाज र यो नयाँ वर्षसँग सम्बन्धित छ। एकदमै सिम्पल, एकदम सामान्य भाषामा शब्दमा कोरिएको छ र मैले चाहिँ यो सानो प्रस्तुति प्रस्तुत गर्न अनुमति लिएँ। ए तिमीलाई हुने मलाई नि हुने गरौँ काम सबैको मन छुने। ए नयाँ वर्ष छ शुभकामना, सिकम सबै मिलेर रमाउन। नयाँ वर्ष छ शुभकामना, सिकम सबै मिलेर रमाउन। तिमीलाई हुने मलाई नि हुने गरौँ काम सबैको मन छुने। ए दाजु भाइ दिदी र बहिनी बाँच्नै गाह्रो यो समाज नभइने। दाजु भाइ दिदी र बहिनी बाँच्नै गाह्रो यो समाज नभइने। तिमीलाई हुने मलाई नि हुने गरौँ काम सबैको मन छुने। ए साहित्य समाज कलाको धनी मरेपछि के छ र लैजाने।
साहित्य समाज कलाको धनी, मरेपछि के छ र लैजाने। तिमीलाई हुने मलाई नि हुने, गरे काम सबैको मन छुने। तिमीलाई हुने मलाई नि हुने, गरौँ काम सबैको मन छुने। ए गरौँ काम सबैको मन छुने। Thank you, thank you.
आहा, कति राम्रो गीत। टक दाजुले भन्नुहुन्थ्यो केही लेख्न आउँदैन भनेर, यो पक्कै पनि होइन। यति राम्रो गीत त कुनै एउटा साहित्य मनमा भिजेका मान्छेहरूले मात्रै लेख्छन् होइन, अनि गाउँछन्। यति मजाले उतारिदिनु भयो, मलाई पनि लाग्यो कि धन्यवाद, एकदमै धन्यवाद छ टक गुरुङज्यूलाई। टक दाजुको गीत सुन्दा सीमा नै छैन मेरो हर्षको, टक दाजुको गीत सुन्दा सीमा नै छैन मेरो हर्षको। हजुर ढिलै भए पनि सम्पूर्णमा शुभकामना छ यस नयाँ वर्षको। हजुर, अब यसै गरी हामी अर्को शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म एनआरएनका उपाध्यक्ष, वर्तमान उपाध्यक्ष भक्त सिवाङज्यूलाई हार्दिक आमन्त्रणा गर्न चाहन्छु। भक्तज्यू।
नमस्कार बहिनी, मेरो आवाज आयो?
हजुर दाइ, आएको छ। धेरै धेरै धन्यवाद, हजुरलाई स्वागत छ।
सबैलाई नमस्कार। र हामीले यो भर्खरै नयाँ वर्ष मनायौँ र यो साहित्य समाजमा आज भेला हुनुभएका सम्पूर्ण सर्जकहरूलाई अनि यसमा हाम्रो साहित्य समाजलाई परदेशमा बसेर पनि कन्टिन्युटी दिनुहुने हाम्रा कार्य समिति लगायत हाम्रो वर्तमान अध्यक्षज्यू, नर्थ आइल्यान्डका अध्यक्षज्यू आजको कार्यक्रममा अध्यक्षता गरिरहनु भएछ। अनि त्यस्तै हाम्रो जुन न्युजिल्यान्ड यो साहित्य समाजको अध्यक्षज्यू हाम्रो साउथबाट हुनुहुन्छ लगायत हाम्रा यो मैले देखेको लामो समयसम्म साहित्य समाजमा कलम चलाउने हाम्रो पशुपति बुबालाई मात्रै देख्दै थिएँ। तर मलाई आज यस्तो खुसी लागिरहेछ कि आज हामी त यति धेरै यो साहित्यको माध्यमबाट पनि जुट्ने हाम्रो एउटा अवसर बन्दै रहेछ, एउटा माध्यम बन्दै रहेछ, कति खुसी लागिरहेछ। अनि सम्पूर्ण यो आफ्नो व्यस्त रहने समयलाई पनि त्यो आफ्नो बाध्यतालाई छोडेर साहित्य सृजनामा लाग्नुभएका र यो आजको यो कार्यक्रममा जोडिनुहुने र अनलाइन मार्फत हेरिरहनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई म भक्त सिवाङको तर्फबाट र एनआरएनको एज अ उपाध्यक्षको तर्फबाट, एनआरएनको तर्फबाट म सम्पूर्ण सबैजनालाई एउटा यो 2079 यो आउँदो भर्खरै बितेको वर्ष, आउँदो वर्ष फलोस् फुलोस्, यो वर्ष उत्तरोत्तर प्रगतिको कामना होस् र हामी सबै क्षेत्रमा यहाँहरूको कलम, सर्जकहरूको कलम अगाडि राम्ररी चलिरहोस् र यो सृजनामा लग्न बाँकी रहनुभएका साथीहरूलाई पनि अझ धेरै सङ्ख्यामा जोड्नुहोस्। तपाईँको जसरी मलाई एउटा यो आज मलाई एउटा सम्झना लागिरह्यो, नेपाली साहित्यको विकासको कुरा गर्नु पर्दाखेरि परदेशिएका मान्छेहरूले बर्मा र सिक्किममा अनि दार्जिलिङमा बसेर नेपाली मूलका मान्छेहरूले जसरी नेपाली साहित्यको विकासमा योगदान गर्नुभएको थियो, त्यसरी नै तपाईँहरूले पनि यो अहिले कलम चलाउनु भएको कलमले धेरै मान्छेलाई त्यो हाम्रो नेपाली साहित्यको क्षेत्रमा म एउटा इँटा थपिन जान्छ भन्ने कुरामा दुई मत छैन। अनि दोस्रो कुरा, हामी परदेशिएपछि आफ्नो गाउँबाट टाढिएपछि आफ्नो भाषा र संस्कृतिलाई, सामाजिक मूल्य र मान्यताहरूलाई छोडेर हामी हाम्रो भाषा पनि ठिमा हुँदै जाँदैछ, हाम्रो कला र संस्कृतिहरू पनि बिर्सँदैछौँ। तर यो हाम्रो नेक्स्ट जेनेरेसनलाई हाम्रो कल्चर कसरी कन्टिन्युटी दिन सकिन्छ भन्ने कुरामा एकदमै यो सोचनीय विषय भइरहेको बेलामा आज मलाई यो केही वर्ष जब साहित्य क्षेत्रबाट तपाईँहरूले एउटा जुन यो पाइला चालिरहनु भएको छ, मलाई एकदमै म गर्वले धेरै म गौरवान्वित बनेको छु। जुन हाम्रो नेक्स्ट जेनेरेसनले पनि आफ्नो भाषा र संस्कृतिको लागि, कला र संस्कृतिको लागि, हाम्रो भाषा ठिमा नबनोस्, एउटा नेपाली कल्चर चाहिँ हराएर नजाओस् भन्ने कुरामा म एकदम विश्वस्त रहन्छु। म जस्तै नेपाली र यो विश्वभरि छरिएर बसेका नेपालीहरूले हाम्रो यो एउटा साहित्य क्षेत्रबाट पनि आफ्नो भाषा, संस्कृति र आफ्नो जुन मान्छेलाई एउटा सदैव एउटा सही बाटो रस्तामा दौडाउने भनेको एउटा सामाजिक मूल्य र मान्यताहरू जुन हामीले नेपाली कल्चरले हामीलाई डोर्याउँदैछ, ती कल्चरहरूलाई अनि साहित्यको क्षेत्रलाई अगाडि बढाउँदै जानुहोस् भन्दै म सम्पूर्ण यहाँ उपस्थित सज्जनवृन्द, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू र साहित्य प्रेमी सम्पूर्णलाई नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र मैले यहाँ धेरै धेरै सृजनाहरू सुन्न नै बाँकी छ, धेरै सर्जकहरूको कुराहरू सुन्न बाँकी छ। मैले धेरै यो टाइम लिन हुँदैन। अनि मैले अहिले मेरो गफलाई थोरै छोट्याउँछु र मैले लास्टतिर मलाई बहिनी टाइम दिनु होला। म पनि एउटा पहिलो पटक सायद म एउटा सानो मुक्तक लिएर तपाईँहरू बिचमा प्रस्तुत हुन प्रयास गर्नेछु। मेरो शुभकामना यति नै म छोट्याउन चाहन्छु। धन्यवाद सबैजनालाई, धन्यवाद है त।
धेरै धेरै धन्यवाद भक्त सेवाङज्यू। हजुर, हाम्रो साहित्य समाजको मूल उद्देश्य भनेको नै धेरैभन्दा धेरै सिर्जनाकर्मीहरू उत्पादन गर्नु हो, होइन र? त्यसैले हजुरको मुक्तक त सदैव स्वागत छ यस कार्यक्रममा। अनि हजुरहरूको शुभकामना आशीर्वादले नै हामी यहाँसम्म पुगेको छौँ, होइन? यही शुभकामना आशीर्वाद अझै वर्षदै गयो भने, अहिले त हामी न्युजिल्यान्डभरि नै चिनेका छौँ, अझ यही शुभकामना वर्षिँदै गयौँ भने हामी विश्व सामु पनि चिनिनेछौँ। त्यसैले यति भन्दै म अब कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दछु र अर्को चरण रहेको छ रचना वाचन कार्यक्रममा। हाम्रो सबैजना साहित्य प्रेमीहरू, साहित्य स्रष्टाहरू रचना सुनाउनको लागि तयार हुनुहुन्छ होला। रचना पहिले रहेको छ डाक्टर रमिल अधिकारीज्यूको। त्यसपछि अर्को रचना वाचन गरिदिनु हुनको लागि म सत्यदेवी शर्माज्यूलाई पनि रेडी भएर बस्नको लागि अनुरोध गर्दछु। 2 एकान 2, 2 दुना 4। हजुर नमस्कार रमिल अधिकारीज्यू।
हजुर नमस्कार है। मेरो यहाँ थोरै आवाजले डिस्टर्ब पनि गरिरहेको होला। म प्रकृतिमा यहीँ बसेर यहीँबाट कविता वाचन गर्दा कति रमाइलो होला, प्रकृतिसँगै मिलेर एउटा कविता वाचन गर्न पाउनु, सबैसँग यसरी भेट हुन पाउनु भन्ने सोचाइले चाहिँ म यहीँबाट उपस्थित भएको थिएँ। मेरो ब्याकग्राउन्डमा वाइकेन बिच हेर्न पनि सक्नुहुन्छ। सर्वप्रथम त कार्यक्रमका सभाध्यक्ष लगायत सम्पूर्ण जो साहित्य प्रेमी हुनुहुन्छ, मैले इन्डिभिजुअल नाम लिनुभन्दा फेरि सुरु हुन्छ, सबैजनालाई नववर्षको धेरै धेरै शुभकामना। यहाँ उपस्थित हुनुहुने सबैजनालाई मेरो फ्यामिलीको तर्फबाट सम्पूर्ण जुन मेरो केटकेटीले अहिले मलाई साथ पनि दिइरहेछन् कविता वाचन गर्नको लागि, उहाँहरूको तर्फबाट पनि सबैलाई यो नववर्षको शुभकामना टक्र्याउन चाहन्छु। र
हजुर उहाँ डिस्टर्ब भयो जस्तो छ।
सुन्नुभयो?
हजुर अहिले सुनियो।
मेरो यो अलि
हजुर इन्टरनेट अघि उ भयो जस्तो।
नेटवर्क अलि अनस्टेबल पनि छ बाहिर भएको कारणले। मेरो अब म त्यसैले सिधै कविता वाचन गर्न गइरहेको छु। अहिले सबैजनाले सुन्नु भएको छ?
हजुर सुनिएको छ।
सम्पूर्ण साहित्यप्रेमी साथीहरू सबैलाई चाहिँ म यो कविता वाचन गर्न गइरहेको। कविताको शीर्षक छ अहुलीमा
हजुर सम्पूर्णमा क्षमा पाऊँ, उहाँको नेटवर्कको कारणले गर्दाखेरि हामीले राम्रोसँग उहाँको कविता रचना सुन्न पाएका छैनौँ। हजुर रमिलज्यू।
सायद उहाँको बस्नुभएको ठाउँतिर राम्रो नेटवर्क छैन जस्तो लाग्यो मलाई। त्यसैले म रमिलज्यूसँग एकदमै माफी माग्दै अहिलेलाई कार्यक्रम अगाडि बढाउन चाहन्छु, ताकि उहाँको जब नेटवर्क स्टेबल हुन्छ त उहाँसँग हामी पक्कै पनि उहाँको रचना सुन्नेछौँ भन्ने छौँ। हामी सबैजना सुन्नलाई आतुरै छौँ होइन। त्यसरी होलिडेमा गएर पनि एउटा साहित्य मन भएको मान्छेले त्यसरी साहित्यको मन भएको मान्छेले त्यसरी होलिडेमा भएर पनि हामीसँग जोडिनु भएको छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो। त्यसैले उहाँसँग म माफी माग्दै अर्को रचना वाचन गरिदिनु हुनको लागि सत्यदेवी शर्मालाई हार्दिक अनुरोध गर्दछु। यसका साथै अर्को वाचन गर्नको लागि मिलन थापाज्यूलाई पनि आफू तयारी भएर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सत्यदेवीज्यू।
हेलो, नमस्कार। मेरो सुनिराख्नु भएको छ?
नमस्कार, नमस्कार, सुनिएको छ हजुर।
हजुर, सबैलाई नमस्कार। धन्यवाद बहिनी सबिना चौलागाईलाई पनि। आज म सत्यदेवी शर्मा, बसाई अकल्यान्ड हो मेरो। अहिले हाल म नेपालमा छु। लामो समयपछि यो कार्यक्रममा उपस्थित हुन पाउँदा म धेरै खुसी छु। अलि समय नमिलेको, टाइम नमिलेको भएर कार्यक्रममा उपस्थित जनाउन नपाएकोमा क्षमा प्रार्थी छु। सर्वप्रथम यो कार्यक्रममा उपस्थित हुनको लागि मलाई खोजी खोजी सहयोग गरिदिनु हुने आदरणीय डाक्टर वीरेन्द्र केसी दाईप्रति हार्दिक नमन। सर्वप्रथम त नेपालीहरूको नयाँ वर्ष 2079 सालको अवसरमा मेरा सम्पूर्ण अग्रज व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरूलाई शुभकामना। नयाँ वर्षले हामी सबैमा जोस जागर आओस्, हामी सबैलाई श्री पशुपतिनाथले कल्याण गरून्, सबैजनामा शुभकामना। मैले एउटा सानो सानो भन्दा पनि समय मिलाएर एउटा नेपाली यो अहिले भइराखेको समसामयिक विषयमा एउटा सानो रचना लिएर आएकी छु। सब यो रचना सुरु गर्ने अनुमति माग्दछु है। यो हाम्रो सामाजिक सञ्जालमा ल्याएको, यो युट्युब, टिकटक, फेसबुकले ल्याएको यो थोरै यसमा चाहिँ समसामयिक गराएर लेखेको छु। यसमा चाहिँ कसैले अन्यथा, यो जो जसले सुनिराख्नु भएको छ उहाँहरूले कसैले पनि अन्यथा नलिदिनु होला। यो देखेको भएर मैले यसमा अलिकति समेटेर लेखेको छु। म मेरो रचना सुरु गर्ने अनुमति माग्दछु है। युट्युबले ल्याएको समस्या। बच्चादेखि वृद्धसम्म सबले मोबाइल हेर्ने, बच्चादेखि वृद्धसम्म सबले मोबाइल हेर्ने, मोबाइल हेर्दै बस्दा हुन्न समय काम गर्ने। जे जे आउँछ उही उही हेर्छन् बुढाबुढी पनि, जस्तो भयो उस्तै यस्तो भयो उस्तो भयो भन्दै हिँड्छन्। अनि आफू पनि उतैतिर बच्चालाई नि दिए, धेरै हेर्दा डिप्रेसनको शिकार हुँदै गए। कहिले भन्छन् आँखा पोल्यो, कहिले टाउको दुख्छ, यस्ता जस्ता पनि घटना आउँछन् अनि मन रुन्छ। कति धेरै टक बसेछ रातिसम्म हेर्ने, केही बोल्यो रिसाइहाल्ने, अब कसो गर्ने। यता गयो उता गयो युट्युबकै कुरा, यस्तै चल्दै गयो भने कहिले छोड्छन् सुर। उता खाना बसालेर यता टिकटक हेर्ने, खाना डढ्या थाहै छैन अब कसो गर्ने। आमाको काख लुटुपुटु खेल्ने साना बच्चा कार्टुन हेर्न पाएपछि त्यसै हुन्छन् मस्त। सधैँ सधैँ हेर्दा हेर्दै मनमा कुरा साँच्छन्, कहिले काहीँ गाली गर्दा नराम्रो काम मार्छन्। धेरै नै ल्याउने भयो यसले, धेरै यसले हामीलाई विसङ्गति, जीवन बर्बाद गर्न सक्छ नहेरौँ है अति, जीवन बर्बाद गर्न सक्छ नहेरौँ है अति। नमस्कार।
धन्यवाद सत्यदेवीज्यू, कस्तो मजाले अहिलेको समसामयिक विषयलाई उतार गरिदिनु भयो होइन। एउटा साहित्य मात्रै यस्तो हतियार हो कि जसले कुनै पनि कसैलाई पनि पिन्च नगरिकन, कसैलाई केही पनि नगरिकन कति मजाले आफ्नो फिलिङ्सहरू बताइदिनु भयो, कति मजाले सबैलाई सर्जक गराइदिनु भयो होइन। धेरै धेरै धन्यवाद सत्यदेवीज्यू, एकदमै राम्रो थियो। यो सबैको घरमा घटिरहेको घटना हो र यसलाई यसरी व्यक्त गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
सबिना बहिनी, मैले एउटा रिक्वेस्ट गर्छु, एउटा सानो अर्को एउटा छ, म भन्न सक्छु?
ए हजुर, ए अवश्य नै भन्नुहोस् न हजुर, हुन्छ नै, हुन्छ।
एउटा नारीवादी मान्छे म भनेर छोटो छ, म सुनाउँछु है।
ए हजुर, हुन्छ हुन्छ।
नारीवादी मान्छे म त नारीको नै कुरा गर्छु, नारीवादी मान्छे म त नारीको नै कुरा गर्छु, भारी बोक्ने मान्छे म त भारीको नै कुरा गर्छु। धर्म अनि पुरानो संस्कृतिलाई बचाएर, धर्म अनि पुरानो संस्कृतिलाई बचाएर सारी लाउने मान्छे म त सारीको नै कुरा गर्छु। समयको साथ अनि प्रकृतिको देनसँगै, समयको साथ अनि प्रकृतिको देनसँगै बुहारी भएको मान्छे म त बुहारीकै कुरा गर्छु। किन चाहियो सुख सयल, किन चाहियो मोजा मस्ती, किन चाहियो सुख सयल, किन चाहियो मोजा मस्ती, बारी खन्ने मान्छे म त बारीको नै कुरा गर्छु। नारीवादी मान्छे म त नारीको नै कुरा गर्छु। भारी बोक्ने मान्छे म त भारीको नै कुरा गर्छु। Thank you बहिनी।
धेरै धेरै धन्यवाद फेरि पनि। जय नारी होइन, एकदमै राम्रोसँग नारीलाई उतारिदिनु भयो। हो नि, नारीको कति कुराहरू हुन्छ, कतिले बुझ्न सक्दैनन् होइन। नारी कति सृष्टिको एउटा ऊ हो होइन, सृष्टिको एउटा बनाउने क्रिएटर हो, त्यही भएर एकदमै राम्रो भन्नुभयो। अब कार्यक्रमलाई पनि अगाडि बढाउनै पर्यो ढिला नगरिकन होइन। अब कार्यक्रममा अर्को रचना वाचन कार्यक्रम लिएर आउनुभएको छ मिलन थापाज्यू। त्यस लगातै हाम्रो कृष्ण आचार्य भाइलाई पनि आफू तयारी अवस्थामा रहिदिनु हुनलाई विनम्र अनुरोध गर्दछु। हजुर मिलन थापाज्यू, हजुरको सृजना व्यक्त गरिदिनु हुनु प्लिज।
हजुर, धेरै धेरै धन्यवाद सबिना दिदी। आज यस नेपाली साहित्यिक समाज नर्थ आइल्यान्डद्वारा आयोजित नयाँ वर्ष शुभकामना आदान प्रदानमा मलाई मेरो कविता प्रस्तुत गर्न दिनुभएकोमा हार्दिक हृदयदेखि आभार व्यक्त गर्दछु। यस सभाका सभापति साथसाथै सम्पूर्ण साहित्यिक मनहरूमा मेरो हृदयदेखि नै नमन छ। मैले चाहिँ आजको यस कविता वाचनमा दुई नयाँ वर्षको बारेमा प्रस्तुत गर्न गइरहेको छु, जुन चाहिँ एउटा समसामयिक जुन आफू नै उत्रिएर प्रस्तुत गरेको छु भने अर्को चाहिँ एउटा गरिब मान्छे भएर लेखेको छु। म प्रस्तुत गर्न चाहन्छु। पोहोर सालको म भन्दा यो वर्षको म आफैलाई नयाँ लागोस्, मित्रता नयाँ लागोस्, हरेक सम्बन्ध नयाँ लागोस्, आफूभित्रको उत्साह नयाँ लागोस्, उमङ्ग नयाँ लागोस्, केही त नयाँ महसुस होस्, ताकि सबैलाई नयाँ वर्ष नयाँ जस्तै लागोस्। नयाँ वर्ष 2079 सालको सबैमा शुभकामना। हजुर, अब म कविता प्रस्तुत गर्न गइरहेको छु। नयाँ वर्ष नयाँ सुरुवात। विगतका पानाहरूलाई पल्टाउँदै नयाँ वर्षलाई स्वागत गर्दैछौँ। वर्षभरि गरेका गल्तीहरूलाई सच्याउँदै नयाँ सुरुवातलाई अँगाल्दैछौँ। सकारात्मक विचारलाई आफूभित्र ल्याउँदै, सकारात्मक विचारलाई आफूभित्र ल्याउँदै नकारात्मकलाई हटाइदिनु, सारा दुःख कष्ट बिर्सिएर नयाँ जीवनको सुरुवात गरिदिनु, बिर्सिदिनु को कोले मन दुखायो भनेर, बिर्सिदिनु को कोले मन दुखायो भनेर, जस जसले तिम्रो योग्यतामाथि औँला उठायो, यस वर्ष देखाइदिनु आफ्नो सपना पुरा गरेर, यस वर्ष देखाइदिनु आफ्नो सपना पुरा गरेर। धन्यवाद गरिदिनु ती व्यक्तिलाई पनि, धन्यवाद गरिदिनु ती व्यक्तिलाई पनि जसले पोहोर साल यादगार बनायो, ती व्यक्तिलाई पनि धन्यवाद गर्नु जसले धोका दिएर राम्रो पाठ सिकायो, जसले धोका दिएर राम्रो पाठ सिकायो। आफूलाई विश्वास गर्दै नयाँ वर्षको सुरुवात गर्नु, आफूलाई विश्वास गर्दै नयाँ वर्षको सुरुवात गर्नु, आफूलाई खुसी र स्वस्थ राख्दै अघि बढ्नु, यही गर्छु मनैदेखिको कामना। नववर्ष 2079 को हार्दिक मङ्गलमय शुभकामना, 2079 को हार्दिक मङ्गलमय शुभकामना। धन्यवाद। यो थियो मेरो पहिलो प्रस्तुति। अब म दोस्रो प्रस्तुति एक गरिब व्यक्ति बनेर प्रस्तुत गर्न गइरहेको छु।
हजुर।
नयाँ वर्ष आयो भन्छन्, आफ्नो पुरानो सपना अझै अधुरो छ। नयाँ वर्ष आयो भन्छन्, आफ्नो पुरानो सपना अझै अधुरो छ। खुसी उमङ्ग ल्यायो भन्छन्, आफ्नो आँखामा आँसु उडेको छ, आफ्नो आँखामा पुरानै आँसु उडेको छ।
खै कस्तो हुन्छ नयाँ वर्ष, कसैले मलाई नि चिनाइदिए हुन्थ्यो। खै कस्तो हुन्छ नयाँ वर्ष, मलाई नि कसैले चिनाइदिए हुन्थ्यो। वर्षौँदेखि सँगाली राखेको पीडा पोको क्षितिज पारी पुर्याइदिए हुन्थ्यो। वर्षौँदेखि सँगाली राखेको पोको क्षितिज पारी पुर्याइदिए हुन्थ्यो। आज मिठो खाए वर्षभरि मिठास पाइन्छ रे। आज मिठो खाए वर्षभरि त्यस्तै मिठास पाइराखिन्छ रे। आज राम्रो लाए वर्षभरि सुकिलो भइराखिन्छ रे। एक छाक अगाउन्जेल खान पुर्याइदिए अहोभाग्य हुन्थ्यो। एक छाक अघाउन्जेल खान पुर्याइदिए अहोभाग्य हुन्थ्यो। टालटुल पारेको यो पुरानो कपडाले शरीर ढाकिदिए पुग्थ्यो। टालटुल पारेको यो पुरानो कपडाले शरीर ढाकिदिए पुग्थ्यो। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद मिलन थापाज्यूलाई। यति मजाले एउटा नयाँ वर्षको पनि शुभकामना दिएर कविता भन्नुभयो, एउटा गरिबी बनेर पनि कविता भन्नुभयो। मलाई यति भन्दामा लक्ष्मीप्रसाद देवकोटाज्यूको एउटा हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्दी मनले। हजुर हो नि, हामी जस्तो भए पनि, जति धनी भए पनि अहिले आएर हामी यहाँ डलर डलर कमाउँछौँ, तर पनि हामी खुसी हुन सक्दैनौँ, किनकि हामीले आफ्नो परिवारलाई मिस गरिरहेको छौँ। उहाँ बसेर हामीले साग र सिस्नै खाएको भए पनि हामी धेरै खुसी थियौँ, आफन्तहरू हुनुहुन्थ्यो होइन र? त्यही भएर पैसा भन्ने कुरा, यस्तो सबै कुराहरू भनेको एकछिनको खेल मात्रै हो। र म यति भन्दै कार्यक्रमलाई लम्ब्याउन चाहदिनँ र अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अर्को कविता वाचन गरिदिनु हुनको लागि आफ्नो सृजना लिएर कृष्ण आचार्य भाइलाई विनम्र अनुरोध गर्दछु। यसका साथै आफ्नो अर्को कार्यक्रम रहेको छ, अर्को रचना वाचन कार्यक्रम रहेको छ शालिग्राम भण्डारीज्यूको, उहाँलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। कृष्ण आचार्य भाइ। हजुर, कृष्ण भाइ हुनुहुन्छ कि हुनुहुन्न होला? हुनुहुन्छ जस्तो लागेन मलाई। हजुर हजुर, दर्शकवृन्द श्रोता, हजुर,
रविना बहिनी, कृष्ण आचार्यको ठाउँमा मेरो नेटवर्क राम्रोसँग आएको छ भने म कविता वाचन गरेर निस्कला।
ए हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद दाई। हजुर हजुर, हजुरको रचना हामीलाई पस्किदिनुहोस् न त।
पहिले त सबैलाई चाहिँ म माफ माग्न चाहन्छु, मेरो नेटवर्कको कारणले चाहिँ जुन समस्या आयो त्यसैले कविता सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ अहो सपना पो रहेछ। तिम्रा मिठा बोलीमा मग्न थिएँ, तिम्रा मिठा बोलीमा मग्न थिएँ, तिम्रा स्वर्णिम भाकामा लग्न थिएँ। भनौँ भनौँ अप्सराको देशमा डुलिरहेको थिएँ, भनौँ भनौँ अप्सराको देशमा डुलिरहेको थिएँ, मस्त रहेको थिएँ, मस्त मगनको थिएँ। आँखी झ्यालबाट पनि बाछी, झ्यालबाट पनि बाछी पस्यो, अनि जसङ्ग अहो सपनासम्म मुस्कुराइरहेको थिएँ, तिम्रा लोभालोमा मुस्कुराइरहेको थिएँ, भनौँ भावनामा लोथप्रोत थिएँ, तिम्रा भावना, तिम्रा स्नेहमा ओत गगन गर्जियो।
हजुर, फेरि पनि मलाई लाग्दछ सम्भवतः नेटवर्क प्रब्लमले गर्दाखेरि उहाँको कविता हामी सुन्दा सुन्दै बिचमै अड्किएको जस्तो अवस्था आइरहेको छ।
हजुर, फेरि पनि हजुरहरूसँग क्षमा माग्दै म कार्यक्रमलाई सायद अगाडि बढाउनु नै पर्छ हैन। साहित्य मनै त हो नि हैन, जस्तो सुकै बाधालाई पनि होइन म सक्छु, म गर्छु भनेरै अगाडि आउनु भएको छ। नेटवर्कलाई पनि म जित्छु भनेर नै हामीसँग यसरी पस्किन खोज्नु भएको छ। यति गर्दा गर्दा पनि कहिलेकाहीँ हामीले चाहेको सोचेको जस्तो हुँदैन रहेछ। त्यही भएर अब म कार्यक्रममा शालिग्राम भण्डारीज्यूलाई आफ्नो सृजना लिएर आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र मैले यहाँ देखेँ विनोद आचार्यज्यू पनि अहिले कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। त्यही भएर शालिग्राम भण्डारीज्यू पछि चाहिँ म विनोद आचार्यज्यूलाई आफ्नो रचना प्रस्तुत गरिदिनु हुनको लागि अनुरोध गर्नेछु। त्यसैले अहिले चाहिँ म शालिग्राम भण्डारीज्यूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। शालिग्राम भण्डारीज्यू, हजुरले सुनिरहनु भएको छ? यदि छ भने हजुरको माइक।
हजुर।
हजुर अहिले भयो। हजुर
हजुर नमस्कार।
हजुर, स्वागत छ हजुरलाई।
सुनिरहनु भएको छ मलाई?
नमस्कार, स्वागत छ। हजुर सुनिरहेको छ। हजुर हजुर, अहिले सुनिएन त, मैले मात्रै नसुनेको हो कि नसुनिएकै हो?
म्युट अनम्युट गर्नु पर्यो, म्युट छ।
उहाँले म्युटमा राख्नु भएको जस्तो छ।
देखाउँदाखेरि त म्युटमा जस्तो त देखाइएन, उहाँको खोइ इयरफोनहरूकोमा प्रब्लम हो कि के हो? शालिग्रामज्यू, हजुरले सुन्नुभएको छ भने एकचोटि अनम्युट गरिदिनु हुन।
हजुर हजुर नमस्कार।
ए हजुर नमस्कार नमस्कार, धेरै धेरै धन्यवाद।
सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर, बल्ल सुनियो। हजुर
हजुर, धेरै धेरै धन्यवाद। मलाई चाहिँ यो न्युजिल्यान्ड नेपाली साहित्य समाज न्युजिल्यान्डमा जोडिएर आफ्ना रचनाहरू पस्किने मौका दिनुभएकोमा धेरै धेरै हृदयदेखि नै आभार व्यक्त गर्दछु। सर्वप्रथम त म यस साहित्य समाज न्युजिल्यान्डका सभापतिज्यू, उपसभापतिज्यू, समग्र विभिन्न तह तब्कामा रहनुभएका विशिष्ट व्यक्तिहरू लगायत समग्र श्रोतागणहरू तथा नेपाली भाषा साहित्यमा लागेर योगदान पुर्याउँदै आउनुभएका समग्र सृजनशील व्यक्तिहरूमा सर्वप्रथम यस नयाँ वर्ष 2079 सालको मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यस नेपाली नयाँ वर्ष 2079 सालको पावन अवसरमा मैले समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत समग्र मानव जातिको उन्नतिको कामना गर्दै, सुखमय जीवनको यापना गर्दै एउटा चाहिँ नयाँ वर्ष 2079 को शुभकामना शीर्षकमा एउटा कविता रचना गरेको छु। त्यो कविता यहाँ चाहिँ प्रस्तुत गर्न चाहन्छु। कविता चाहिँ उपजाति छन्दमा रचना गरिएको छ। त्यति कविता पढ्ने बानी चाहिँ छैन, लय त त्यति राम्रो आउँदैन, तर पनि म प्रयास गर्छु। सुनिदिनु होला। न्यानो नमस्कार सलाम गर्दै, उल्लास बाँडेर उमङ्ग छर्दै, समृद्धशाली मनोकामना छ, वर्षै नयाँको शुभकामना छ। च्यातेर त्यो बादल राजनीति, पखाल्न पाऔँ ढल त्यो नजाति, झाडु लगाऊ अपराध नाश छ, वर्षौँ नयाँको शुभकामना छ। अभावका पर्वत पार गर्दै, सङ्घर्षका साथ समुद्र तर्दै, कोडी समातेर उठाउँ आज, वर्षै नयाँको शुभकामना छ। सद्भाव माया ममता सँगाली, सप्रेम बाँचौँ दिल ज्योति बाली, हाँसी खुसी भई सब साथ साथ, वर्षै नयाँको शुभकामना छ। पुरा सबै हुन् सपना अधुरा, सत्कर्मले चुम्छ विश्व पुरा, सत्कर्मले चुम्नु छ विश्व पुरा, झल्किन्छ हिरा गर कर्म खास, वर्षै नयाँको शुभकामना छ। धन्यवाद हजुरहरू सबैलाई।
धेरै राम्रो, धेरै राम्रो। कति मिठो भाकामा शुभकामना व्यक्त गरिदिनु भयो। हजुरको यस्तो भाका सुनेर मलाई लाग्यो कि साहित्य भनेको एउटा स्त्री जस्तो हो, जसमा एउटा श्रृङ्गार छ, होइन? छन्दको श्रृङ्गार, वाचन शैलीको श्रृङ्गार, शब्द शब्द चयनको श्रृङ्गार। साहित्य चाहिँ एउटा राम्रो स्त्री जस्तो हो, युवती जस्तो। धेरै धेरै धन्यवाद हजुरलाई। र अब फेरि कार्यक्रममा अगाडि बढाउने क्रममा म हाम्रो आदरणीय विनोद आचार्यज्यूलाई आफ्नो सृजना लिएर हामीमा प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार।
हजुर नमस्कार।
यस कार्यक्रमका सुन्नुभएको छ, यस कार्यक्रमका सभापति महोदय, साहित्य प्रेमी, साहित्यमा चासो राख्ने सम्पूर्ण साहित्य प्रेमी साथीहरू, सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्न चाहन्छु। यो वर्षको नयाँ वर्ष मेरो व्यक्तिगत हिसाबले अलिकति फरक किसिमको र अलिकति उत्साहजनकको रूपमा मैले लिएको छु। नयाँ वर्ष सुरु हुनुभन्दा केही समय मात्रै पहिला मैले मेरो टिनेजरको टाइमलाई फेरि पनि एउटा कन्भर्सेसन गर्ने मौका पाएको छु। टिनेजरमा मैले साहित्यप्रति एकदमै चासो राख्थेँ, बिचमा म हराएँ, विभिन्न ठाउँमा गएँ र समयले पनि त्यसलाई साथ दिएन र अहिले आएर न्युजिल्यान्डमा साहित्य समाज मार्फत यो साहित्यमा समावेश हुन पाएको छु र यो वर्ष, यो नयाँ वर्षमा म यो कार्यक्रमलाई, यो मेरो चाहनालाई म निरन्तर गर्ने मनसाय राखेको छु।
खाए वर्षभरि मिठास पाइन्छ।
त्यसको लागि हजुर सुन्नुभएको छ?
हजुर हजुर सुनेको छ।
विनोद सर सुनिएको छ यो कताबाट थाहा, विनोद सर सुनिएको छ, बरु हजुरको क्यामेरा थोरै अगाडि टिल्ट गर्न मिल्छ सर?
माफ पाउँ।
अगाडि यसो राख्ने,
हो अहिले ठिक छ, अहिले ठिक छ सर। हस् हस्,
मैले यसो राख्ने, म त अहिले पनि म मोटरमै छु। जहिले पनि अब साहित्यिक समाजको कार्यक्रम गर्दाखेरि जहिले पनि मोटरमै भए जस्तो भान भइरहेको छ।
होइन एक्सलेन्ट छ सर अहिले।
लास्ट टाइम पनि म मोटरमै थिएँ, आज पनि म मोटरमै बसिरहेको छु। यो हाम्रो चाहिँ यो न्युजिल्यान्डको साहित्य हाम्रो चाहिँ यो कार्यक्रम पनि सोसाइटीले चाहिँ तपाईँहरूलाई अघि नै पनि भने मैले यो ब्याडमिन्टन प्रतियोगिता हामीले गरिरहेका छौँ अकल्यान्डमा। क्राइसिसबाट साथीहरू आउनुभएको छ, उहाँहरू भित्र हुनुहुन्छ, म बाहिर छु मोटरमा। साहित्यलाई पनि छोड्न नसक्ने, उता खेलकुदलाई पनि छोड्न नसक्ने, दुईतिर एकैचोटि परेको छ। जे होस्, नयाँ वर्षको सम्पूर्ण साथीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा मैले एउटा सानो कुनै गद्य कविता होइन, यसलाई चाहिँ कविता भन्दा पनि एउटा गजलको रूपमा मैले लिएको छु। एउटा सानो मैले चाहिँ रचना गरेको छु। यसमा केही त्रुटि हुन गएकोमा क्षमा प्रार्थी छु, प्रार्थी गर्न क्षमा माग्न चाहन्छु। यसको शीर्षक छ कृषिमा आधुनिकीकरण। कसैले माया प्रेमीका कुराहरू लेख्छन्, कसैले प्रकृति सम्बन्धी लेख्छन्, कसैले खोला नालाको विषयमा, कसैले पहाडको नाममा लेख्छन्। मैले चाहिँ कृषिको बारेमा आधुनिकीकरण भएको छ, यसलाई कस्तो रूपमा गइरहेको छ भन्ने विषयलाई चाहिँ सानो आफ्नो विचार चाहिँ व्यक्त गर्न गइरहेको छु। सुनेको छु कृषिमा ठुलो परिवर्तन आएको छ रे, सुनेको छु कृषिमा ठुलो परिवर्तन आएको छ रे, आधुनिक कृषि प्रविधि भित्रिएको छ रे, आधुनिक कृषि प्रविधि भित्रिएको छ रे, विदेशीएका युवाहरू मातृभूमिमा फर्किएर कुखुरा, बाख्रा, बङ्गुर र कृषिमा तल्लीन भएका छन् रे। कृषि व्यवसायमा नयाँ जोस जाँगर छाएको छ रे। एक कट्ठा जमिनमा लाखौँ कमाउन सकिने प्रविधि आएको छ रे। पक्कै पनि कृषिमा परिवर्तन भएको छ रे। तर अफसोस, तर विडम्बना, कृषि माफिया पनि त्यत्तिकै सलबलाइरहेका छन् रे। कृषिजन्य पदार्थमा पनि सिन्डिकेट लागू भएको छ रे। कृषिजन्य पदार्थमा पनि सिन्डिकेट लागू भएको छ रे। कृषकले आफ्नो चाहना अनुसार बिक्री वितरण गर्न पाउँदैनन् अरे। अफसोस, कृषिमा आधुनिकीकरण भएको छ रे। किसानले जोखी जोखी बोल्नुपर्छ रे। किसानले जोखी जोखी बोल्नुपर्छ रे। थालुहरूको पाउ समाउनु पर्छ रे। थालुहरूको पाउ समाउनु पर्छ रे। अधिकार माग्नु हुँदैन किसानले। अधिकार माग्नु हुँदैन किसानले। भूमाफियाले धम्की दिन्छ रे। भूमाफियाले धम्की दिन्छ रे। सरकार पनि हात बाँधेर बसिरहन्छ रे। थाहै नपाई खेतीयोग्य जमिनलाई रातारात घडेरीमा परिवर्तन गरिदिन्छ रे। धन्यवाद।
धेरै धेरै धन्यवाद छ विनोद आचार्यज्यू। भनिन्छ नि साहित्य महासागर यत्रो ठुलो अथाह छ कि यहाँ शब्द शब्दमा कविता बन्छन्, शब्द शब्दमा रचनाहरू बनिन्छ होइन। हजुरले भनेर किसानको कुरा गर्दाखेरि मलाई एउटा कविता फेरि याद आयो होइन। सानो छ खेत सानै छ बारी सानै छ जहान, नगरी काम पुग्दैन खाना साँझ र बिहान। हजुर हो नि, पहिलाको किसानको कविता सुन्दाखेरि मन नै कस्तो प्रफुल्लित हुन्थ्यो, ओहो त्यसरी हाम्रो पसिनाको मूल्य कति थियो। तर अहिले अब हरेक कुरामा यो प्रदूषित हुँदै गइरहेको छ होइन। हामीले यो प्रदूषणलाई हटाउनै पर्छ, मिटाउनै पर्छ, यसरी नै साहित्यलाई हतियार बनाउन नै पर्छ। यही भन्दै म फेरि कार्यक्रममा अगाडि बढाउन चाहेँ र अगाडि बढाउनु अगाडि अघि विनोदजीले भन्नुभयो यो म पहिला टिनेजमा लेख्थेँ, अहिले लेख्दिनँ थिएँ, मलाई यो साहित्य समाजले छ भनेपछि यसरी मैले एउटा प्लेटफर्म पाएँ भन्नुभयो होइन। हो नै, पक्कै पनि यो नेपाली साहित्य समाज न्युजिल्यान्डले स्रष्टाहरू उत्पादन गर्ने मात्रै होइन, स्रष्टाहरूलाई भइरहेको स्रष्टाहरूलाई झकझकाउने पनि कार्य गर्दछ। म जस्तो, म आफै भनौँ न, म आफै पनि कुनै बेलामा लेख्थेँ स्कुल टाइममा हुँदाखेरि, ओहो कम्पिटिसन भनेर लेख्ने गर्थेँ, तर त्यसपछि आफ्नो पर्सनल लाइफमा यति व्यस्त हुँदो रहेछ कि त्यो साहित्य भन्ने कुरा पनि कहाँ हो कहाँ हो जस्तो हुने रहेछ। तर यो म फेरि पनि आभारी छु नेपाली साहित्य समाजप्रति, उहाँहरूले नै झकझकाएर म आज यसरी हजुरहरूसम्म बोल्नसम्म सक्ने भएको छु होइन। त्यसैले धेरै धेरै धन्यवाद छ फेरि पनि। र अब कार्यक्रममा अगाडि बढाउनै पर्यो। अगाडि बढाउने क्रममा अब म हाम्रो पशुपति ढकाल भाइलाई आफ्नो सृजना पस्किदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु र त्यसपछि हाम्रो सञ्जय शान्ति सुवेदीज्यू अलिकति पर्सनल कारणले गर्दाखेरि अलि एकछिनमा हामीसँग जोडिनुहुन्छ, त्यसै भएर हामी पशुपति कर्माचार्यज्यूलाई तयारी अवस्थामा बसिदिनु हुन विनम्र अनुरोध गर्दछु। हजुर पशुपति ढकाल भाइ।
हजुर धन्यवाद सबिनाजी। यस कार्यक्रमका सभापति महोदय, हाम्रो नेपाली न्युजिल्यान्ड साहित्य समाज नर्थ आइल्यान्डका अध्यक्ष अनि केन्द्रीय समिति अध्यक्ष, निवर्तमान अध्यक्ष र सम्पूर्ण विशिष्ट व्यक्तिहरू, आगन्तुक व्यक्तिहरू अनि हामीलाई यहाँ आएर अथवा फेसबुक लाइभ देख्नुहुन्छ सुनेर साथ दिनुहुने सम्पूर्णमा नेपाली नयाँ वर्ष 2079 सालको उपलक्ष्यमा ढिलै भए पनि सम्पूर्णमा नयाँ वर्षको शुभकामना दिन चाहन्छु। र धेरै पछि यो कार्यक्रममा जोडिन पाएको छु। जोडिन्छु भन्दा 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 पनि समय व्यस्तताका कारण यो कार्यक्रममा जोडिन पाएको थिइनँ। आज जोडिन पाउँदा धेरै खुसी लागेको छ र मलाई टाइम दिनुभएकोमा पनि सम्पूर्णलाई एकदम धन्यवाद दिन चाहन्छु। र म छोटो गजल, एउटा दुईटा गजल भन्छु अनि छुटिहाल्छु। र म अब गजल सुनाउँछु, जस्तो तस्तो स्वीकार दिनु होला। जोसँग हुन्थ्यो मायाको छलफल दिनहुँ जसो, जोसँग हुन्थ्यो मायाको छलफल दिनहुँ जसो, आउँदैन फोन उसैको आजकल दिनहुँ जसो, जोसँग हुन्थ्यो मायाको छलफल दिनहुँ जसो। सबै ढुङ्गालाई मन्दिरमा लगेर कहाँ पूजा गरिन्छ र महोदय, सबै ढुङ्गालाई मन्दिरमा लगेर कहाँ पूजा गरिन्छ र महोदय, कुनैमा त फर्ने गरिन्छ नरिवल दिनहुँ जसो, कुनैमा त फर्ने गरिन्छ नरिवल दिनहुँ जसो, जोसँग हुन्थ्यो मायाको छलफल दिनहुँ जसो, आउँदैन फोन उसैको आजकल दिनहुँ जसो। मायाले मुटुमा होइन रहेछ, मायाले मुटुमा होइन महोदय, दिमागमा चोट दिँदो रहेछ। अरे मायाले मुटुमा होइन महोदय, दिमागमा चोट दिँदो रहेछ, नत्र कसरी हुन्छु म पागल दिनहुँ जसो, नत्र कसरी हुन्छु म पागल दिनहुँ जसो, जोसँग हुन्थ्यो मायाको छलफल दिनहुँ जसो। नसोध्नु यी पैताला काँडादेखि किन डराउँदैन भने, नसोध्नु यी पैताला काँडादेखि किन डराउँदैन भनी, बचपनमा हिँडेको थिएँ बिना चप्पल दिनहुँ जसो, बचपनमा हिँडेको थिएँ बिना चप्पल दिनहुँ जसो, जोसँग हुन्थ्यो मायाको छलफल दिनहुँ जसो, कुनैमा त फर्ने गरिन्छ नरिवल दिनहुँ जसो। गजलको अन्तिम शेरमा छु म। आजकल घरको याद भुलाउन पिउने गरेको छु, आजकल घरको याद भुलाउन पिउने गरेको छु, त्यसैले त आउँछन् नसामा गजल दिनहुँ जसो, त्यसैले त आउँछन् नसामा गजल दिनहुँ जसो, आउँदैन फोन उसैको आजकल दिनहुँ जसो, जोसँग हुन्थ्यो मायाको छलफल दिनहुँ जसो। हस् त यो पहिलो गजल। सँगसँगै म अब अर्को गजल पनि सुनाउँछु। यो पुरानो नै होला, कतिले सुनि पनि सक्नु भएको छ, त्यही पनि यो प्रोग्राममा आएर भनेको थिइनँ मैले, त्यसपछि यो पनि टक्राउन चाहेँ। बजारमा सुर न तालका गीत देखेर, बजारमा सुर न तालका गीत देखेर दङ्ग छु उनीहरूकै जित देखेर, बजारमा सुर न तालका गीत देखेर दङ्ग छु उनीहरूकै जित देखेर, ऊ सानैमा गाउँ छाडेर बेस्या बनेकी रहेछ, ऊ सानैमा गाउँ छाडेर बेस्या बनेकी रहेछ, घरमा आफ्नै बाबुसित असुरक्षित देखेर, घरमा आफ्नै बाबुसित असुरक्षित देखेर, बजारमा सुर न तालका गीत देखेर। आजकल प्राय पुजारीहरू भट्टीमै भेटिन्छन्, आजकल प्राय पुजारीहरू भट्टीमै भेटिन्छन्, मदिरामा चोट भुलाउने अमृत देखेर, दङ्ग छु उनीहरूकै जित देखेर, बजारमा सुर न तालका गीत देखेर। यता कलियुडमा कपडाहरू छोटिन थालेछन्, आजकल यता कलियुडमा कपडाहरू छोटिन थालेछन्, उता बलिउडमा सन्नी लियोन हिट देखेर, उता बलिउडमा सन्नी लियोन हिट देखेर, मदिरामै चोट भुलाउने अमृत देखेर, दङ्ग छु उनीहरूकै जित देखेर। गजलको अन्तिम शेर। नेताज्यूले नामको पछाडि कामी लेख्ने रे, लेख्ने रे, नेताज्यूले नामको पछाडि कामी लेख्ने रे, ठुलो सङ्ख्यामा मतदाता दलित देखेर, ठुलो सङ्ख्यामा मतदाता दलित देखेर, बजारमा सुर न तालका गीत देखेर, दङ्ग छु उनीहरूकै जित देखेर। हस् त, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला।
प्रतिक्रिया सबैको मुहारमा मैले मुस्कान देखिरहेको छु होइन। पक्कै पनि यो गजल यति राम्रो थियो, यति राम्रो थियो कि मैले त त्यसलाई जज गर्न पनि मिल्दैन, त्यति राम्रो थियो भाइ, एकदमै राम्रो थियो। भनिन्छ नि जता गुलियो उतै मन भुलियो, हो नि। साहित्यको रस पनि यस्तो गुलियो, हजुरको गजल त झनै त्यसै गुलियो, त्यतै भुलिरहँ लाग्ने। तर के गर्नु, समयको पाबन्दीले गर्दाखेरि हामी अर्को गजल पनि सुन्न मन त थियो नि, तर हामीले सुन्न सक्दैनौँ अहिलेलाई। समय भन्ने कुरा एकदमै बैगुनी रहेछ, अब यसलाई होइन हामीले रोकेर रोक्न सकिँदैन रहेछ।
हुन्छ हुन्छ
यति भन्दै हजुरलाई धेरै धेरै धन्यवाद प्रकट गर्दै म अर्को रचना वाचन गरिदिनु हुनको लागि अघि माफ पाऊँ, अघि मैले पशुपति कर्माचार्यज्यूलाई भनेको थिएँ हैन। अब विपिन्द्रज्यूले भनेर अनि त्यसपछि म पशुपति कर्माचार्यज्यूसँग आउँछु। त्यसैले म विपिन्द्र कोइरालाज्यूलाई यस नेपाली साहित्य समाज न्युजिल्यान्डका महासचिव पनि रहनुभएको छ र आजको कार्यक्रमको संयोजक पनि हुनुहुन्छ उहाँ। उहाँलाई आफ्नो रचना वाचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र त्यसका साथै हामी हाम्रा आदरणीय पशुपति कर्माचार्यज्यूका रचना पनि सुन्नेछौँ।
धन्यवाद सबिना बहिनी। ल, यो रचना वाचनको क्रममा मैले थोरै अनुमति मागेँ है। मैले आज चाहिँ एउटा गीत लिएर आएको छु। गीत मैले अब यो गीतलाई चाहिँ भाका हाल्दिनँ, गीत नै लेखेको हो, म यत्तिकै वाचन गर्छु। र मैले अनुमति पाउँछु भने मलाई वाचन गर्न मन लागेको, म आफ्नो वाचन नगरेर एउटा अर्को हाम्रो माधव प्रसाद घिमिरेज्यूको वैशाख भन्ने कविता। मैले किन वैशाख भन्ने कविता सम्झेँ भन्दा अब यो नयाँ वर्ष चलिएको छ होइन, अब वैशाख भन्ने कविताले ठ्याक्कै नयाँ वर्षलाई इङ्गित नगरे पनि शीर्षक नै वैशाख छ, त्यही भएर मैले त्यो कविता वाचन गर्दाखेरि अलिकति मिठास भरिन्छ कि जस्तो लागेर है म दुईटा वाचन गर्छु। मेरो गीत चाहिँ छोटो छ। ल, म पहिला मेरो गीत वाचन गर्छु है त।
हजुर, हुन्छ।
किनारमा रुने थिइन मनको साँगु जोड्न पाए, थोरै खुसी पाउँछु कि खै मन अन्तै मोड्न पाए। किनारमा रुने थिइन मनको साँगु जोड्न पाए, थोरै खुसी पाउँछु कि खै मन अन्तै मोड्न पाए। एक्लै एक्लै हाँसेको छु, त्यही हाँसोले बाँचेको छु, प्रिय त्यही हाँसोले बाँचेको छु। कैदी मन्नी मुक्त हुन्थ्यो प्रेमको जन्जिर तोड्न पाए, पलाउँथ्यो कि सास मुनाको सँगै मिली गोड्न पाए। कैदी मन्नी मुक्त हुन्थ्यो प्रेमको जन्जिर तोड्न पाए, पलाउँथ्यो कि सास मुनाको सँगै मिली गोड्न पाए। एक्लै एक्लै हाँसेको छु, त्यही हाँसोले बाँचेको छु, प्रिय त्यही हाँसोले बाँचेको छु। दियो मनमा बल्थ्यो होला कदम अन्तै मोड्न पाए, दियो मनमा बल्थ्यो होला कदम अन्तै मोड्न पाए, मनको घाउ पुरिन्थ्यो कि यादको सन्दुक फोड्न पाए। एक्लै एक्लै हाँसेको छु, त्यही हाँसोले बाँचेको छु, प्रिय त्यही हाँसोले बाँचेको छु। अब यो अन्तिम मुखडा है। किनारमा रुने थिइन मनको साँगु जोड्न पाए, भेटिन्थ्यो कि चैनको आँगन तिम्रो गल्ली छोड्न पाए, भेटिन्थ्यो कि चैनको आँगन तिम्रो गल्ली छोड्न पाए। एक्लै एक्लै हाँसेको छु, त्यही हाँसोले बाँचेको छु, प्रिय त्यही हाँसोले बाँचेको छु। यो कविता मेरो कविता थियो। यो कविता वाचन, यो गीत वाचनपछि म माधव प्रसाद घिमिरेको वैशाख कविता वाचन गरौँ है त, मलाई साह्रै मन लागेर है। वैशाख कविता। डाँडा काँडा चौरा हरिया देखिए पालुवाले, बोकी ल्यायो बकुल वनको बास मिठो हावाले। डाकी मौरी मधुर रसमा लेक पाक्यो गुहेली, गोठालाले वन वन डुली हाल्न थाल्यो सुसेली। लाउँ कानैतिर भने टिपिन गोर्सिनीले गुराँस, नेवारनीले मधु सुमनले झेल दिन केश पास। भोटिनीले मगमग बुकी फुल बाँधिदिन् तुनामा, कोइली बोल्यो वन वन नयाँ प्रीतिको सम्झनामा। आए पाखा वन चहुरामा फुल लाखौँ पलाई, को भन्देला सकल यिनको नाम मिठो मलाई। मेरै धौलागिरी शिखरमा छैन मैले पुगेको, नेपालीको दिल छुन अझै छैन मैले सकेको। मिठो बास्ना मधु पवनमा आज आइरहेछ, एउटा थुङ्गा वनतिर कतै मुस्कुराइरहेछ। को हो को हो भनी वन वनै कोइली गाइरहेछ, नौलो मान्छे कुसुम पतमा हेराइरहेछ। चौतारीमा बर पिपलको बोट नौलो लगाऊ, छहारीको तलतिर बसी गीत एउटा म गाउँ, आई कहिल्यै पनि नसकिने चैत वैशाख मेरा, लाई कहिल्यै पनि नसकिने प्रीति 9 लाख मेरा। ओइली जान्छन् कुसुमहरू जेठको घाम ओढी, कोइली जान्छे कुन विरहमा माइती देश छोडी। हाँसी खेली दुई दिन कहाँ जान्छ यो जिन्दगानी, को लैजाला अमरपुरमा फुलको यो जवानी। बोक्रा फेरिकन समयले घाउ सारा पुरिन्छन्, मौरी आई मधु पवनमा सुन्तलामा धुरिन्छन्। कस्तुरीले गिरिवन घुमी खोज्छ आफ्नै सुगन्ध, हुन्नन् कहिल्यै कुसुम वनमा प्रीतिको गीत बन्द। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद विपेन्द्र कोइरालाज्यू। म त कक्षामै बसी सुनिरहेको जस्तो लागिरहेछ। हाम्रो नेपाली गुरुबाले हामीलाई यसरी नै वाचन गरेर सुनाउनुहुन्थ्यो। त्यसमा मलाई पनि अति नै मनपर्ने पङ्क्ति चाहिँ आई कहिले पनि नसकिने चैत वैशाख मेरो, लाई कहिले पनि नसकिने प्रीत 9 लाख मेरो। त्यो चाहिँ अति नै मन छुने छ होइन। हजुरले स्मरण गराइदिनु भयो हाम्रो स्कुल डेजहरू, धेरै धेरै धन्यवाद। अनि हजुरको गीत पनि एकदमै राम्रो थियो, त्यो पनि सुनिरहँ जस्तो लाग्ने। अझ भाका भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो होला है। तैपनि केही छैन, अर्कोचोटि अवश्य पनि भाका आउनेछ भन्ने आशको साथै म कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। र अब कार्यक्रममा म हाम्रा आदरणीय पशुपति कर्माचार्यज्यूलाई आफ्नो रचना लिएर हामी माझ पस्किदिनु हुन विनम्र अनुरोध गर्दछु।
Thank you. सर्वप्रथम त म जुममा उपस्थित साथीहरू तथा समस्त नेपाली दाजुभाइहरूमा नयाँ वर्ष 2079 को सुखद उपलक्ष्यमा सुख समृद्धिको म कामना गर्दछु। यो नयाँ वर्षकै उपलक्ष्यमा कार्यक्रम सुरु भइरहेको छ। त्यो कार्यक्रमका नर्थल्यान्डका नेपाल न्युजिल्यान्ड साहित्य समाजका अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू, महासचिव दिपेन्द्र कोइरालाज्यू, सचिव सबिना चौलागाईज्यू तथा उपस्थित सबै साहित्यप्रेमी साथीहरूमा मेरो नमस्कार। प्रायः सबैले दुई दुईवटा कविता भन्नुभयो झैँ म पनि सानो दुईटा कविता राख्न चाहन्छु। एउटा कविता, ओहो, एउटा कविता म घामको न्यानोपन यसरी सुरु हुन्छ। साउनको महिना, हरियो वनपाखा, प्रकृतिको मुस्कान, चराहरू गीत गाउँदै चारा खोज्न गइरहेको बेला घाम मुसु मुसु हाँस्दै प्रकृतिलाई अङ्कमाल गर्न पुग्छ। प्रकृति यौवनले भरिएको बैंसमा घामको न्यानोपनले अझ उकुसमुस हुन्छे। म भने प्रकृतिको जवानी देखेर हर्षले तोलाइरहेँ। प्रकृति म देखेर लाजले झुकी। घाम प्रकृतिसित दिनभरि हाँस खेल गरी मनोरञ्जन गरी मन नलागी नलागी बिछोडले हात हल्लाउँदै भोलि आउने वचन दिई आफ्नो बाटो लाग्छ। प्रकृति भाव विह्वल भई रातभरि घामलाई सम्झिरहन्छ। प्रकृति भाव विह्वल भई रातभरि घामलाई सम्झिरहन्छ। अर्को एउटा कविता छ, कहाँ सन्तोष मिल्छ र। यो रोमान्टिक हो अलिकति। प्रेमका तृष्णाहरू अचम्म लाग्छ।
प्रेमका तृष्णाहरू अचम्म लाग्छ, भोक लाग्दैन, दिनरात बेचैन हुन्छ, कहिले हाँसो लाग्छ, कहिले रुनु लाग्छ। यो छटपट्टि जीवनको भोगाइहरू अनौठो लाग्छ। यो छटपट्टि जीवनका भोगाइहरू अनौठो लाग्छ।
हजुर, माफ पाऊँ, मैले आवाज सुनेको छैन अहिले।
कहाँदेखि होला त्यो म्युट हुन पुगेछ।
ए हजुर, हजुर, धन्यवाद।
यो दोस्रो कविता भनौँ है।
हस्, हुन्छ हजुर, अगाडि।
यसको शीर्षक त कहाँ सन्तोष मिल्छ र, यो अलिकति रोमान्टिक पोइम हो। प्रेमका तृष्णाहरू अचम्म लाग्छ, प्रेमका तृष्णाहरू अचम्म लाग्छ, भोक लाग्दैन, दिनरात बेचैन हुन्छ, कहिले हाँसो लाग्छ, कहिले रुनु लाग्छ। यो छटपट्टि जीवनका भोगाइहरू अनौठो लाग्छ। कहिले चराहरूको चिरबिरले जिस्काइरहे झैँ लाग्छ, कहिले चराहरूको चिरबिरले जिस्काइरहे झैँ लाग्छ, कहिले गुलाबको सुवास पनि फिक्का लाग्छ। मेरो सम्पूर्ण ध्यान उनी केन्द्रित भएको बेला, मेरो सम्पूर्ण ध्यान उनी केन्द्रित भएको बेला आकाश हेरेर मलाई बिउझन आउँछ। मेरो उनीलाई पाउने इच्छा खै कसो कसो, पूर्णिमाको जुन जस्तो, कहिले पूर्णिमाको जुन जस्तो, कहिले कहीँ दुःखको महासागरमा हराए जस्तो। प्रेमको यो अनौठो मेलामा उनीलाई नपाएसम्म कहाँ सन्तोष मिल्छ र? प्रेमको यो अनौठो मेलामा उनीलाई नपाएसम्म कहाँ सन्तोष मिल्छ र? धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय पशुपति कर्माचार्यज्यू, कति राम्रोसँग रोमाञ्चित भएर भनिदिनु भयो हैन। एउटा छ नि, उल्टे कोल्टे फेर्दा फेर्दै रात बितेको थियो, उल्टे कोल्टे फेर्दा फेर्दै रात बितेको थियो, त्यो रात तिम्रो यादले होइन प्रिय, मेरो दाँत दुखेको थियो।
वाह, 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 वाह।
हजुर, धेरै रोमाञ्चित लाग्यो हजुरको होइन। म पनि यस्तो विधामा अलिकति छु अगाडि नै, अरूमा नभए पनि है।
Very good, very good.
हजुर, अनि अब हजुरको यति मिठो कविता वाचन गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब कार्यक्रममा म फेरि पनि अर्को एउटा सृजना, अघि भक्त दाईले भन्नुभएको थियो म पनि केही भन्छु भनेर, र भक्त दाईको सृजना सुन्न चाहन्छु। त्यसपछि चाहिँ म हाम्रो सञ्जय शान्ति सुवेदीज्यूलाई पनि तमतयार रहेर उहाँको सृजना हामीमा पस्किदिनु हुन विनम्र अनुरोध गर्दछु। र यदि भक्त दाई यहाँ हामी माझ हुनुहुन्छ भने हजुर भक्त दाई, हजुरको कविता, हजुरको सृजना हामी माझ पस्किदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद सबिना बहिनी, तपाईँले सञ्चालन गर्नुभएको यो साहित्यिक कार्यक्रम रियल्ली नै एउटा इम्प्रेसिभ छ। पुनः अघि मैले सम्बोधन गर्न बिर्सेका हाम्रा अग्रजहरू, अब हाम्रो अहिले निवर्तमान अध्यक्ष हाम्रो सञ्जय शान्ति सुवेदीज्यूलाई पनि देख्दैछु, अनि हाम्रो उहाँ लगायत हाम्रो डाक्टर वीरेन्द्र केसीज्यू, हाम्रो उपाध्यक्ष हाम्रो युवराज दाई, हाम्रो एनएबिओपी अध्यक्ष हाम्रो टक गुरुङज्यू, अनि लगायत हाम्रो विपिन्द्र कोइरालाज्यू, जो अहिले यो कार्यक्रमलाई गर्नको लागि धेरै मेहनत गर्नुभएको छ। मैले सबिना बहिनी, म साहित्य क्षेत्रमा मैले कहिले मलाई मन त पर्ने, तर मैले लेखन क्षेत्रमा कहिले नगरेको। तर आज मलाई हाम्रो विपिन्द्रजीले अघि 2-3 घन्टा अगाडि दाजु एउटा केही न प्रस्तुति तयारी गर्नुहोस् न भन्नुभएपछि मैले के गर्ने गर्ने म अल्मलिएँ। तर मैले एउटा 4 लाइनको जस्तै मुक्तक जस्तो चाहिँ एउटा मुक्तक लेखेको छु। यो मुक्तकको शीर्षक छ परदेशी है। अनि किन म मेरो ग्रेन्डपा हजुरबाबा नै परदेशिनु भएको थियो, अनि मैले तेस्रो पुस्ता म अहिले परदेशिँदैछु। अनि अब मेरो दोस्रो जेनेरेसन न्युजिल्यान्डमा सेटल हुँदैछ भनेपछि यो परदेशिएकोलाई चाहिँ नि मैले एउटा छोटो हेरेर छोटो मुक्तक मात्रै, मुक्तक जस्तो बनाएको छु होइन। अब मुक्तक जे भए पनि हजुरहरूले हजुरहरू सामु प्रस्तुत गर्नको लागि ट्राई गर्दैछु। पैसा र बहादुरीको लागि लाउरेको रूपमा परदेशिन थाले मेरा हजुरबाबाहरू। पैसा र बहादुरीको लागि लाउरेको रूपमा विदेशिन थाले मेरा पुर्खाहरू। अवसरको खोजीमा छोराछोरी विदेशिन थाल्यौँ हामी छोराछोरी नाता नातिनाहरू। अवसरको खोजीमा विदेशिन थाल्यौँ हामी छोराछोरी नाता नातिनाहरू। पत्थर तोडेर बगैँचा बनाउनु व्यस्त छन् हाम्रा पौरखी हातहरू। पत्थर तोडेर बगैँचा बनाउन व्यस्त छन् हाम्रा पौरखी हातहरू। तर हामीले बिर्सन लाग्दैछौँ चुहुन लागेका गाउँका पुराना घरहरू, ढल्न लागेका बाबाले बनाउनु भएका पुराना निर्माणहरू। बिर्सन लाग्दैछौँ हाम्रा संस्कार र संस्कृतिहरू, बिर्सन लाग्दैछौँ हाम्रा नेपाली संस्कार संस्कृतिहरू। धन्यवाद। धन्यवाद बहिनी।
धेरै धेरै धन्यवाद भक्त सेवाङज्यू, हजुरले नेपाली संस्कार र संस्कृतिलाई अझै पनि रहिरहोस् भन्ने सोच्नु भएको छ र गरिरहनु पनि भएको छ। हजुरले यसरी कति हामीले यो बे अफ प्लेन्टीमा पनि देखेका छौँ, हजुरले आफ्नो संस्कृति जगेर्ना गर्नको लागि कति ठुलो योगदान हजुरको रहेको छ होइन त्यसलाई। अनि भन्नुभयो म साहित्य लेख्दिनँ, नलेख्ने मान्छेले, साहित्य मनमै नभएको मान्छेले यतिसम्म लेख्छ भन्ने कुरा म पक्कै पनि पत्याउँदिनँ दाइ। हजुरमा साहित्यको रस छ, त्यसलाई निचोड्न मात्रै बाँकी छ। हजुर, अब म यति भन्दै ढिला नगरिकन यस कार्यक्रममा अर्को सृजना लिएर आइदिनु हुनको लागि श्री सञ्जय शान्ति सुवेदीज्यूलाई विनम्र अनुरोध गर्दछु। र यति भन्दै म फेरि उहाँसँग पनि माफी माग्न चाहन्छु। उहाँको अघि नै नानी पर्सनल कारण भनेको थिएँ, नानी अघि उठेको थिएँ होइन, अहिले समय मिलाएर आउनुभएको थियो, मैले अलि अगाडि बोलाइदिएको भए एकदमै सुनमा सुगन्ध हुन्थ्यो, मैले अलिकति ढिला गरेँ, त्यसको लागि म सञ्जय शान्तिज्यू सुवेदीज्यूसँग माफी माग्न चाहन्छु। यति भन्दै म उहाँको रचना हामीसँग प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सबिना बहिनी। यस कार्यक्रमको लगभग सफलतापूर्वक अगाडि बढिरहेको छ। म मेरो रचना सुनाउन चाहन्छु। मेरो रचनाको शीर्षक छ मुसाहरूको सम्मेलन। यो लघुकथा हो। मेरो आवाज सुनिएको छ?
हजुर, सुनिएको छ।
ल,
अनि हामी कथा सुन्न पनि एकदमै तत्पर रहेका छौँ।
पक्कै पनि, धन्यवाद। जङ्गलमा आमूल परिवर्तन आइसकेको थियो। परिवर्तनसँगै स्वतन्त्रता, पहिचान र समावेशिताको चेतना सबै प्राणीहरूमा जागिसकेको थियो। यस सन्दर्भमा नेपालभरिका मुसाहरूको दोस्रो महासम्मेलन आयोजना गरिएको थियो। सम्मेलनमा विभिन्न वर्ग, क्षेत्र र जातको प्रतिनिधित्व हुने गरी प्रतिनिधिको सहभागिता गरिएको थियो। जङ्गलमा बसोबास गर्ने, खेतबारीमा अन्नबाली खाने, घरका सामानहरू खाने, सहरी गल्ली र पसलहरूमा बस्ने तथा विदेशी प्रयोगशालामा परीक्षणमा प्रयोग गर्न निर्यात हुने मुसाहरूको पनि समानुपातिक प्रतिनिधित्व रहेको थियो। नेपाल राष्ट्रिय मुसा सङ्घ उक्त महासम्मेलनमा आफ्नो वर्ग, क्षेत्र र जातको बारेमा तत्तत् समूहका नेताहरूले आफ्ना विचार प्रकट गरेका थिए। विदेशिएका मुसाहरूको संस्था गैर आवासीय नेपाली मुसा समाजका अध्यक्षले आफूहरू बाध्यताले परदेश गएको, त्यसैले उनीहरूलाई पनि आम नेपाली मुसाकै दर्जा दिन जोरदार माग गरे। त्यस्तै खेतबारीमा अन्नबाली खाने मुसाहरूले खेतीयोग्य जमिन घटेको, कतै विषादी प्रयोग हुने त कतै जमिन जर्जर भएकाले जीविकोपार्जनमा समस्या भएको बताए। साथै उक्त महासम्मेलनबाट आउने नेतृत्वमा आफूहरूको दाबी पनि पेश गरे। सहरी मुसा समूहलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको र गाउँ जङ्गलका मुसाहरूको आधिकारिक अधिकारका लागि कुनै तदारुकता नदेखाएकोमा घोर आपत्ति पनि जनाए। जङ्गलका मुसाहरूले भने आफूहरू सच्चा मुसा भएको र मुसाको अधिकारका लागि सदैव लड्न तयार भएको बताए। 5 वर्ष अघिसम्म गाउँमा अन्नबाली खाँदै हुर्केको, ज्यानको बाजी राखी गरेको सङ्घर्षको परिणामबाट मुसाहरूको पनि स्वतन्त्रता र पहिचान स्थापित गर्न सफल भएको, गाउँमा मुसाहरूले चुनेर सहर पठाएको कुरा एक नवसहरवादी मुसाले सगर्व बतायो। एक वर्षमा छिमेकी केही वर्षमा छिमेकी मुसाहरूलाई विदेशी प्रयोगशालामा बिक्री गरेर उसले मनग्गे कमाएको थियो र त्यसकै बलबुतामा फेरि पनि नेतृत्व हत्याउने दाउमा छ ऊ। बाँकी मुसाहरूको भोट बटुल्न उसले अधिकार एवं सुविधाका गफ र वैदेशिक दलालीबाट आर्जित सम्पत्ति बाँड्ने योजना बनाएको छ। नभन्दै योजना अनुसार उक्त सम्मेलनबाट यसपटक पनि सहरी मुसाले नै नेतृत्व हत्यायो। यसै पनि ऊ जित्ने कुरामा ढुक्क थियो, किनकि बाँकी मुसाहरूको चेत नआउन्जेल यो आकर्षक भुलभुलैयाले सधैँ काम गर्नेछ भन्ने कुरामा उसलाई प्रष्ट थाहा थियो। धन्यवाद।
धन्यवाद सञ्जय शान्ति सुवेदीज्यू, कति यति मिठो लघुकथाको लागि। अहिले भइरहेको चुनावलाई बाण हाने भन्नुभएको जस्तो लाग्यो है, कति राम्रो छ हजुरको लघुकथा। अब भनिन्छ नि, हुँदैन बिहान मिरमिरेको तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। तर साहित्य विधा यस्तो हो कि जहाँ मानिस शहीद हुँदैनन्, मानिस यहाँ अमर हुन्छन्। उनका कृतिहरूले उनीहरूलाई अमर बनाउँछन् र उनका कृतिहरू कालान्तरसम्म जीवित रहिरहन्छन्। यसरी नै म हाम्रो सञ्जय शान्ति सुवेदीज्यूलाई उहाँको कृतिहरू अझै अमर हुन् भन्दै उहाँलाई शुभकामना दिँदै म कार्यक्रममा आफ्नो रचना लिएर आइदिनु हुनको लागि हाम्रा डाक्टर वीरेन्द्र केसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद सबिना बहिनी। मलाई थोरै, हुन त मेरो रचना वाचन मात्रै हो, तर पनि थोरै कुरा राख्न मन लाग्यो। सबिना बहिनी नेपाली साहित्य समाज न्युजिल्यान्डको सचिव हुनुहुन्छ, यति राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसै पनि स्वरकी धनी मलाई अत्यन्तै मन पर्यो। अघि भक्त दाइले भनिहाल्नुभयो, निकै राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो सबिना बहिनी। सर्वप्रथम त जुम मार्फत जोडिनुभएका हजुरहरू सबैमा मेरो तर्फबाट र नेपाली साहित्य समाज न्युजिल्यान्डको तर्फबाट नयाँ वर्षको म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म हजुरलाई आज मेरो प्रकाशित कृति आमाको काखमा दुखीको देश कविता सङ्ग्रहबाट पुण्य जन्मभूमि शीर्षकको कविता सुनाउन चाहन्छु। म मेरो कविता वाचनमा जानुभन्दा पहिले जुम मार्फत जोडिनुभएका हजुरहरू लगायत हामीलाई फेसबुक मार्फत हेरिराख्नुभएका सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा आजको जस्तै साहित्य समाजले आयोजना गर्ने आगामी दिनहरूका कार्यक्रममा पनि यस्तै सहभागिता जनाएर हामीलाई सहयोग गर्न हुन अनुरोध गर्दछु। त्यो क्रममा नेपाली साहित्य समाजले तय गरेका तीनवटा कार्यक्रमको बारेमा म थोरै कुरा राख्न चाहेँ। अप्रिल 31 तारिकको दिन जसरी आज नर्थ आइल्यान्ड कमिटीले आयोजना गरेको छ, अप्रिल 31 तारिकको दिन साउथ आइल्यान्ड कमिटीले साउथ आइल्यान्ड विशेष रचना वाचन कार्यक्रम गर्दैछ। मे 7 तारिकको दिन फेरि हामी नियमित रचना वाचन कार्यक्रम गर्दैछौँ भने मे 28 तारिकको दिन एडमन्ड हिलारी र तेन्जिङ शेर्पाले पहिलोपल्ट सगरमाथाको चुचुरोमा मानव पाइला राख्न सफल भएको मे 29 को अघिल्लो दिन साहित्य समाजले पनि त्यो दिनलाई सम्झेर त्यसकै आसपासमा रहेर रचना वाचन कार्यक्रम आयोजना गरेको छ। यी तीनवटा कार्यक्रमहरूमा हजुरहरूसँग फेरि पनि भेट हुने र यो कार्यक्रममा हजुरहरू जोडिएर सहयोग गर्नुहोला भन्ने म अनुरोध गर्दै म आजको मेरो रचना वाचनलाई अगाडि बढाउन चाहन्छु। पुण्य जन्मभूमि यसको शीर्षक छ। कविता नेपाली लोक छन्दमा लेखेको छ। म त्यही छन्दमा, मेरो आवाज त त्यति राम्रो छैन तर पनि म छन्दमा वाचन गर्ने प्रयास गर्दैछु। 33 कोटी देवी र देव शिरमा बसेका, जनक बुद्ध सीताले यही सभ्यता रचेका। यहाँको हावा पानीमा हाम्रा पुर्खाको रगत, दस्तरी भाषा दस्तरी भेष फुल्दछन् सहज। खैजडी मादल बाँसुरी झ्याउरी डमरू सारङ्गी, यही बसन्तमा ढोलक ढ्याङ्ग्रो शङ्ख र सनाही। पहाड हुँदै हिमालको हिउँ तराई झर्दछ, मधेसमा अन्न फलेर केही पहाड चढ्दछ। नेपालगञ्ज मुस्काउँछ घाम नाम्चेमा उदाउँदा, कर्णाली दुख्छ विरह बोकी गण्डकी सुसाउँदा। सगरमाथा कञ्चनजङ्घा लसेर मना मकालु, धौलागिरी त्यो अन्नपूर्ण छोयो र मकालु। 10मा 8 यही विश्वकै उच्च चाँदीका टाकुरा, चकित सारा विश्वमै वीर गोर्खाली पाखुरा। उठाई नजर हेर्दैछौ पर खोज्छौ के आखिर, लगाऊ टिका नेपाली माटो यही हो अबिर। मनमा लिई भक्ति र श्रद्धा झुकाऊ यो शिर, जन्मियो जहाँ त्यो भूमि पुण्य त्यही हो मन्दिर। जन्मियो जहाँ त्यो भूमि पुण्य त्यही हो मन्दिर। धन्यवाद।
धन्यवाद डाक्टर वीरेन्द्र केसीज्यू, एकदमै राम्रो थियो, भाका पनि उत्तिकै मिठो है, सबै कुरामा पोख्त हुँदो रहेछ हजुर, एकदमै राम्रो मिठो लाग्यो। र परबाट हेर्दा त राम्रै लागेको थियो, नजिकबाट त खोल्टे पो परेछ। परबाट हेर्दा त राम्रै पो लागेको थियो, नजिकबाट त खोल्टे पो परेछ। हजुरहरूसँग बसी अझै रमाइलो गर्ने मन त थियो, तर समयले कोल्टे पो फेरेछ। हजुर, त्यसैले अब हजुरहरूले थाहा पाइहाल्नुभयो, हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ र कार्यक्रम अन्त हुनु अगाडि फेरि पनि म हामीलाई देश विदेशबाट हामीलाई फेसबुक लाइभ, जुमबाट हामीलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सुनिरहनु भएको, हेरिरहनु भएको, महसुस गरिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। र यसै गरी कार्यक्रमको समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापतिज्यू र यस संस्थाका आयोजक अध्यक्ष युवराज भण्डारीज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद सबिनाज्यू, तपाईँको आजको प्रस्तुति एकदम मिठो रह्यो र तपाईँले रचना वाचनपछि जोडेका टुक्काहरू सधैँ अमर रहन्छन्। धेरै राम्रा टुक्काहरू तपाईँहरूले सिर्जना गरेर भन्नुभयो। यही नै तपाईँको खुबी हो, यही नै तपाईँको साहित्यको एउटा बिजोड पक्ष हो यो। र धेरै धन्यवाद तपाईँलाई। र आजका यस कार्यक्रमका संयोजक हाम्रा साहित्य समाज न्युजिल्यान्डका महासचिव वीरेन्द्र कोइरालाज्यू, धन्यवाद। यस साहित्य समाज न्युजिल्यान्डका हाम्रा अध्यक्षज्यू उहाँ जोडिनुभयो, उहाँले कविता भन्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र हाम्रा एनआरएनएका उपाध्यक्षजी हाम्रा भक्त सरजी उहाँ जोडिनुभयो र उहाँले पनि आफ्नो रचना भन्नुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद छ। र तपाईँका यो कलम अरू चलुन् र अरू अरू रचनाहरू तपाईँको मुखबाट सुन्न पाइयोस् भन्ने चाहिँ चाहना छ। धेरै धेरै धन्यवाद। हाम्रा एनओबिएफका अध्यक्षजी जोडिनुभयो, उहाँले पनि आफ्नो रचना गीत सुनाउनु भयो, उहाँले पनि एकदम राम्रो मिठो गीत सुनाउनु भयो। उहाँको भविष्यमा पनि अरू गीतहरू अरू रचनाहरू सुन्न पाइयोस् भन्ने हामीले चाहिँ चाहना राख्दछौँ। साथै साथ साहित्य समाज न्युजिल्यान्डकी हाम्री सचिव हुनुहुन्छ सबिनाज्यू, उहाँको प्रस्तुति पनि एकदम बेजोड थियो। र साथै हाम्रा निवर्तमान अध्यक्षज्यू सञ्जय शान्ति सुवेदीको लघुकथा एकदम उत्कृष्ट लाग्यो। उहाँले हमेसा अति राम्रा लघुकथाहरू प्रस्तुत गर्ने गर्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा डाक्टर रमिल अधिकारीज्यू पनि जोड्नुभएको थियो, उहाँ जोडिनु भएको थियो। उहाँको नेटवर्कमा समस्या हुँदाखेरि हामीले उहाँको कविता पुरा सुन्न पाएनौँ र यो कविता हामीले फेरि उहाँको मुखबाट सुन्नेछौँ भन्ने आशाको साथ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। साथै शालिग्राम भण्डारी ज्यूले पनि, उहाँले पनि आफ्नो छन्दबद्ध कविता नयाँ वर्षको उपलक्ष्यमा सुनाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रा पशुपति ढकालज्यूले पनि कविता सुनाउनु भयो। उहाँको गजल हमेसा एकदम जोरदार हुने गर्छन्। आजका गजलमा पनि एउटा नयाँ गजलले लिएर आउनुभएको थियो, एकदम उत्कृष्ट थियो र पहिला सुनेको गजल पनि हामीले बार बार सुनिरहेका छौँ र अझै त्यो गजल सुन्दाखेरि नयाँ जस्तै लाग्छ, अझै सुन्दा मन सुनौँ भन्ने जस्तो हुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो नारीवादी कविता लिएर हाम्रै सत्यदेवी आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल जानुभएको थियो, उहाँले पनि टाइम मिलाएर कविता भन्नुभयो, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। र कृष्ण आचार्यजी उहाँ जोडिन सक्नु भएन, उहाँलाई हामीले फेरि जोड्ने कोसिस गरौँला। विनोद अधिकारीजी आफ्नो व्यस्तताको बावजुद पनि गाडीमा बसेर भए पनि कविता भन्नुभयो, उहाँको लागि पनि धेरै धेरै धन्यवाद। र हाम्रा मैले पशुपति कर्माचार्य सरलाई छुटाएको छु, सरी, उहाँलाई माफी चाहन्छु। उहाँका कविताहरू पनि दुईटा कविता सुनियो, एकदम उत्कृष्ट कविता उहाँले सुनाउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। विपेन्द्र कोइरालाजीका हामीले गीत सुन्यौँ, अति राम्रो लाग्यो र उहाँले चाहिँ लक्ष्मीप्रसाद देवकोटाको कविता वैशाख सुनाउनु भयो र साँच्चैमा वैशाख आएको जस्तो नै अनुभव भयो। र त्यसपछि यहाँ सबैका कविता सुन्दा हामीलाई यस्तो महसुस भयो कि हामीले चाहिँ यो साहित्य समाज न्युजिल्यान्ड अब अरू विस्तृत हुँदै जान्छ, अरू स्रष्टाहरू जोडिँदै जानुहुन्छ र सिर्जना गर्दै जानुहुन्छ भन्ने जस्तो अब महसुस भयो। र यो नयाँ साल 2079को उपलक्ष्यमा हामी सबै साहित्य प्रेमी मनहरूलाई साहित्यको भोक अरू जागोस् र साहित्य सिर्जनामा हामी अरू लागौँ र नयाँ नयाँ साहित्य सिर्जना हुँदै जाउन् भन्ने अपेक्षा राख्दै आजको यो सभालाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।